जो सामाजिक सञ्जालहरूमा वृद्ध मान्छेलाई एउटा युवकले कुटेको सामाजिक सञ्जालहरूमा धेरै भाइरल भइरहेको थियो भने आज बिहानै सामाजिक सञ्जालबाट मैले गल्ती गरेछु भनेर माफी मागेका छन्।
नमस्ते। त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ हैन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनाजुसँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईहरुको दिदीबहिनीलाई भएको भए पनि तपाईहरु के त्यसै चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईहरुलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईहरु चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ हैन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या हैन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो हैन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईहरुले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई हैन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला हैन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जडालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त हैन? हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त। त्यही भएर
भिडियो हेर्नुहोस्, हेर्नुभयो। त्यसैले भन्छन् त कानुन जहिले पनि आफ्नो हातमा लिने होइन, कानुन कानुनमा जाने हो भनेर प्रष्टै हुन्छ। र सामाजिक सञ्जालहरूमा उहाँको धेरै नकारात्मक सन्देश गएपछि उहाँले बिहानै आएर सामाजिक सञ्जालबाट माफी मागेका छन्। मैले यस्तो गर्न नहुने काम हो, मैले गरेछु, सरी भनेर भनिरहेका छन्। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो राय सल्लाह र आफ्नो सुझाव सल्लाह राख्न नबिर्सिनुहोला।